डिभी विनर 2026 का साथीहरू माझमा उत्पन्न भएको एक प्रकारको चिन्तन के साँच्चीकै अब हामी डिभी परेर पनि अमेरिका जान नपाउने पो हो कि? पहिलो भिजा बुलेटिन अक्टोबर महिनामा अन्तर्वार्ता हुने गरी 6000 सम्म अपडेट भयो, तथापि पनि सेकेन्ड लेटर कसैको पनि आएन। फेरि दोस्रो भिजा बुलेटिन अपडेट भयो नोभेम्बर महिनासम्म, त्यही 6000 को केस सङ्ख्यामा रोकियो। र पछिल्लो समयमा नेपालमा भएको विद्यमान अवस्थाको कारणले गर्दाखेरि अमेरिकी एम्बेसीले विभिन्न प्रक्रियाहरूमा रोक लगाएको छ। के साँच्चीकै अब हाम्रो पालो नआउने पो हो कि? अब आगामी दिनहरूमा भिजा बुलेटिनको केसहरू पनि यसै गरी अगाडि नबढ्ने पो हो कि? साथै सेकेन्ड लेटर पनि ढिला सुस्ती भइरहेको छ आउनलाई, के यसले पछिल्लो समयमा हामीलाई असर गर्छ त भन्ने धेरै साथीहरूका प्रश्न छन्। धेरै साथीहरूले मलाई टेक्स्ट गर्नुभएको छ, धेरै साथीहरूले टिकटकमा म्यासेज गर्नुभएको थियो भने कयौँ साथीहरूले फेसबुकमा पनि म्यासेज गर्नुभएको थियो, यिनी युट्युबमा राखेका भिडियोहरूमा पनि कमेन्ट गर्नुभएको थियो। वास्तवमा के हुन्छ त, यो के हो, डिबीका प्रक्रियाहरू कस्ता हुन्छन् भन्ने कुरा म तपाईँहरूलाई बुझ्ने तरिकाले यो भिडियोमा बुझाउने छु। त्यसकारण भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला, किनकि यो भिडियोले तपाईँले प्रत्येक दिन तपाईँ आफूमाथि प्रश्नमाथि प्रतिप्रश्न गर्नुहुन्छ र धेरै व्यक्तिहरूलाई यही खालको प्रश्नहरू सोद्धाखेरि तपाईँले अपेक्षित अनुसारको जुन नतिजाहरू भनौँ न उत्तरहरू प्राप्त नगर्दाखेरि तपाईँ चिन्तित बन्न पुग्नुहुन्छ। यसको कयौँ पटक धेरै व्यक्तिहरू शिकार भएको पाउनुहुन्छ। डिभी लटरी एउटा भाग्य चिट्ठा हो, यो परिसकेपछि अमेरिका आइन्छ भन्ने हुँदै होइन। यहाँभन्दा अगाडि पनि मैले तपाईँहरूलाई यो सम्बन्धी भिडियो बनाइराखेको थिएँ। डिभी लटरी पर्ने बित्तिकै तपाईँ अमेरिका आउनुपर्छ भन्ने पनि होइन, अमेरिका आउन पाइन्छ भन्ने पनि होइन। यो भ्रम चाहिँ त्याग्नुपर्छ। जबसम्म तपाईँलाई अन्तर्वार्ता पास भएर तपाईँलाई भिजा लागेको पासपोर्ट तपाईँको हातमा पर्दैन तबसम्म तपाईँका कुनै पनि कुराहरू फिक्स हुँदैनन्। यो चरणसम्म धेरै कुराहरूको तपाईँले भोग्नुपर्ने हुन्छ र यो अहिलेको जुन विद्यमान अवस्था छ यसले तपाईँलाई डिभी विनर 2026 साथीहरूलाई केही पनि असर गर्दैन। सेकेन्ड लेटर आएन भनेर चिन्तित हुनुहुन्छ। तपाईँहरूको 26को पाला मात्र यस्तो भएको होइन, 25 पनि स्टार्टिङ फेजमा यही भएको थियो, 24 पनि स्टार्टिङ फेजमा यही भएको थियो, 23, 22, 21। तपाईँले 10 वर्ष अगाडिको सबै डाटाहरू निकालेर एकचोटि तपाईँ रिड गर्नुहुन्छ भने यही नै पाउनुहुन्छ। 2025लाई हेर्नुहुन्छ भने पहिलो भिजा बुलेटिन अपडेट सङ्ख्या अत्यन्तै न्यून छ, 24को त्यस्तै छ, 23को त्यस्तै छ। भिजा बुलेटिन यहाँभन्दा अगाडिको सङ्ख्याहरू न्यून छन्, तर बिचमा केसहरू होल भएको हुनसक्छ भन्ने कुरा हो। अब नोभेम्बर महिनासम्म पुगेको छ 6000 केस सङ्ख्याको अन्तर्वार्ता भने यो नोभेम्बर अनि डिसेम्बर हुँदा हुँदै अगाडिसम्म लम्बिन सक्छ, यसै भन्न सकिँदैन। तथापि पनि अब नेक्स्ट भिजा बुलेटिन अब आउने 8-9 तारिकको बिचमा एउटा भिजा बुलेटिन फेरि अपडेट हुन्छ र त्यही भिजा बुलेटिन अपडेट भएको 2-4 दिनभित्रमै सेकेन्ड लेटर आउने चान्सेस अत्यन्तै बढी छ र आउँछ पनि। र यो बिचमा तपाईँहरूले आफ्ना जति पनि 3-4 हजार भन्दा केसभन्दा मुनि भएका साथीहरूले आफ्ना डकुमेन्टहरू प्रपरली रेडी गर्नुपर्ने हुन्छ। अहिले प्रहरी प्रशासनले आफ्नो काम गर्न थालिसकेको छ, त्यस कारण तपाईँले पुलिस रिपोर्ट बनाउनु भएको छैन भने पनि पुलिस रिपोर्ट तयार गर्नुहोस्। विदेशीको हकमा तपाईँ बाहिर 6 महिनाभन्दा बढी बस्नुभएको छ, 18 वर्ष उमेर क्रस गरिसक्यो भने त्यो पनि पुलिस रिपोर्ट तयार गर्दै गर्नुहोस्। तपाईँका नोटरी गर्नुपर्ने डकुमेन्टका जति पनि कामहरू छ ती सम्पूर्ण प्रोसेसहरू सकेर बस्नुहोस्, तपाईँ ढुक्क भएर बस्नुहोस्। त्यसपछि तपाईँको अब सेकेन्ड लेटर आउनको लागि ढिला गर्दैन, ढिला सुस्ती हुँदैन। तपाईँहरूको एउटै प्रश्न हो, सेकेन्ड लेटर कहिले आउँछ, हाम्रो सेकेन्ड लेटर किन ढिला भएको? यो यस्तो प्रक्रिया भइरहन्छ। जस्तो 2024मा त्यो 2-3 हजारको केस सङ्ख्याको रन हुँदै गर्दाखेरि बिचमा एउटै टाइममा होल भएर ग्याप भएर धेरै लामो समयसम्म बसिदिएको थियो। यस्ता धेरै पटक हुन्छ। त्यसकारण अन्तिम अन्तिम केस नम्बर भएका साथीहरूलाई जोखिम हुने सम्भावना बढिरहन्छ कि भन्ने पनि हो। फेरि डिभी विनर 2026 का साथीहरूको 24,000 भन्दा पनि बढी केस नम्बर नेपालमा छ। त्यसकारण 12,000 13,000 साथीहरूले आत्तिनु पर्ने नै छैन। सबैलाई समेटेर अमेरिका आउन पाउने सौभाग्य प्राप्त गर्न सक्नुहुन्छ, आत्तिनु पर्दैन। अब नेक्स्ट भिजा बुलेटिन अपडेट हुने बित्तिकै हामी तपाईँलाई इन्फर्म गर्छौँ। त्यो अपडेट बढ्दैन होला, जहाँसम्म लाग्छ बढ्यो भने पनि 1000-1500ले बढ्ला, किनकि अहिलेको भिजा बुलेटिन सङ्ख्या अपडेट भएर पनि सेकेन्ड लेटर नआएको अवस्था छ र सेकेन्ड लेटर पनि हाई रेन्जमा नआउन सक्छ। यो मेरो आफ्नो व्यक्तिगत सर्वेक्षण हो। लगभग 6000 केस नम्बरसम्मको भिजा बुलेटिन अपडेटमा पनि 6000सम्म आउँदैन, 3-4 हजारमै केस कट गरेर अर्को महिनाको लागि पठाउँछ, किनकि अमेरिकी एम्बेसीमा अहिलेको कामको रफ्तार यस्तै छ। विशेष भिडियो 2025 को सर्वेक्षण गरेर एउटा डाटा म लिएर आउँदैछु, त्यो भिडियो हेर्न नछुटाउनु होला। सिएससी डाटामा आधारित रहेर कति व्यक्तिहरूले भिजा पाए, कति व्यक्तिहरूले पाउँदैनन् र डिभी लटरी 2026, डिभी विनर 2026 का साथीहरूको केस नम्बर कतिको हाई छ नेपालमा, कतिको चान्सेस बढी हुन्छ, कुन कुन महिनामा कुन कुन केस नम्बरसम्मको सम्भावित सङ्ख्याहरू बढी हुन्छ भन्ने कुरा चाहिँ म तपाईँलाई अपडेट गराउनेछु। जति पनि साथीहरू हाम्रो यदि युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गरेर जोडिनु होला, ताकि हामीले यस्तै डिभी रिलेटेड कन्टेन्टहरू, अमेरिकी नेपाल सम्बन्धी रिलेटेड कन्टेन्टहरू लिएर आइरहेका छौँ। तपाईँहरूलाई सहजीकरण गर्ने हेतुले हामीले यो काम गरिरहेका छौँ। तपाईँलाई के कस्तो लाग्छ आफ्नो प्रतिक्रियाहरू पनि दिन पक्कै नभुल्नुहोला। तपाईँहरूको यदि जेन्युन त्यस्ता खालका केही कुराहरू छन् भने मात्रै तपाईँहरूले हामीलाई फेसबुक, टिकटकमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। केही सामान्य प्रश्नहरू छन् भने तपाईँले कमेन्ट बक्समा छोड्नुहोला, हामी पक्कै पनि रिप्लाई गर्नेछौँ।